Till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on and on we'll go. On we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song.
Hello नमस्ते सबैजनालाई, सन्चै आरामै हुनुहुन्छ होला। गुड मर्निङ फ्रम टकसेरा होइन। टक गाउँदेखि चाहिँ हामी भ्लग बनाइरहेको छौँ। आज चाहिँ हिजो लक्ष्मी पूजा र कुकुर तिहार एकै दिन परेछ। अनि आज चाहिँ लक्ष्मी पूजा गाई गोरुहरूलाई चाहिँ नुन खुवाउने चलन सबैतिर भनौँ न होइन। अनि यहाँ टकसेरामा पनि त्यही खालको नुन खुवाउने कार्यक्रम भइरहेको छ गाईहरूलाई। अनि देख्न सक्नुहुन्छ यता पछाडि ब्याकग्राउन्डमा यो चाहिँ पुठा उत्तरगङ्गा गाउँपालिका रुकुम पूर्वको कार्यालय होइन। अनि हाम्रो घर ज्वाइँ फिल्ममा चाहिँ सुटिङ गरेको महेन्द्र माध्यमिक विद्यालय चाहिँ यो हो, यो देख्न सक्नुहुन्छ। अनि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो गाउँ एकदम मिलेर बसेको गाउँ हो यो, मिलेर बसेको। अब एउटै बनावट एउटै डिजाइनमा बनेका घरहरू है, एकदम बाक्लो बस्ती, बाक्लो नेपालकै सबभन्दा भन्दा हुन्छ राम्रो र मिलेर बसेको बाक्लो मगर गाउँ हो यो। यहाँ बिहान अब बिजुली लाइटहरू बलिरहेको छ अर्कै, नाइटमा झन्नै बवालै देखिँदो रहेछ। हामी हिजो आउँदा रात परेको थियो अनि एकदम राम्रो देखिएको थियो। त्यही हो, यतातिर गाई गोरुहरूलाई चाहिँ नुन खुवाइरहेको छ यहाँनिर। नुन लिएर आउनुभयो यहाँ। के गर्ने है, आज गाई गोरुलाई चाहिँ नुन खुवाउँदै हुनुहुन्छ उहाँहरूले। यो बारेमा छोटो एउटा सानो भिडियो उहाँलाई केही क्वेसनहरू सोध्छु, उहाँसँग कुराकानी गरौँ थोरै। अङ्कल नमस्कार,
नमस्कार बाबु। अहिले
आराम हुनुहुन्छ?
यो कार्तिकको 16 गतेमा चाहिँ यो लक्ष्मी पूजामा अब हाम्रो गाउँको चौरोमा चाहिँ नुन दिने भेला छ।
हजुर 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 हजुर
भेला छ। अब के गर्ने, यस्तै हाम्रो परम कीर्तिबाट गरेको चाहिँ चालचलनमा चाहिँ यस्तै छ क्यार।
हजुर
अब अरू ठाउँमा जग्गाको आफ्नो आफ्नो ठाउँ गाउँको चाहिँ यस्तै भयो।
हजुर हजुर हजुर
अरू अरू ठाउँमा चाहिँ अब जस्तै यो गाई गोरुको यो लक्ष्मी पूजाको चाहिँ अर्को अर्कै छ, तर हाम्रो टुप्पा ठाउँमा भएर चाहिँ यस्तै छ क्यार चलन।
हजुर होइन, एकदम राम्रो। आफ्नो ठाउँको आफ्नो चलन हुनुपर्छ, सबै ठाउँको एउटै हुने भने त्यो विशेषता हुँदैन।
आफ्नो ठाउँको चाहिँ आफ्नो गाउँ ठाउँको यस्तै छ क्यार बाबु।
अनि हो नि। अनि हजुरहरूको यो गाईलाई चाहिँ बिहानै नुन खुवाउने नुन दिने चलन रहेछ होइन यहाँ चाहिँ?
त्यही भयो, हामीले चाहिँ बिहानै त्यस्तो उज्यालो भएको बेलामा दिने चलन भयो।
बिहानै रहेछ। हजुर हजुर एकदम
त्यसले गर्दाखेरि अलि सम्पत्तिले पनि खानु पनि खान्न।
हजुर। ए
पहिलेदेखिको पहिलेदेखिको परम्परादेखि बुढो पाखाले गरेको चलनमा अब के गर्ने, अब अर्को गर्नु भएन क्या, किन हो बाबु।
ए ल ठिक छ ठिक छ, एकदम राम्रो। हजुर कति वर्ष हुनुभयो बाजे?
अब अहिले 74मा लाग्यौँ बाबु।
74 लाग्नुभयो। ओहो, धेरै हुनुभएछ।
अब
जस तागत जोस जाँगर धेरै छ होइन?
बाबु पहिले भेडाको थला आज नसक्दासम्म यसको पछि हिँड्ने त्यस्तै छ।
हजुर हजुर, होइन एकदम राम्रो छ यो, यस्तो त राम्रो हो नि। जे होस्।
अहिले त्यो बिर्जेबाट चाहिँ 4 वर्ष भयो
बिर्जाबाट खान लाग्नुभएको 4 वर्ष भयो।
4 वर्ष भयो सत्तरीबाट खाएको।
अनि कति 70बाट खानुभयो होइन? ए
अहिले 4 वर्ष।
जे होस्, यो गाउँमा चाहिँ तपाईँलाई थाहा छ यो गाउँहरू चाहिँ कति वर्ष पुरानो होला, थाहा छ त त्यस्तो?
यो गाउँ
हजुर, यो गाउँको बारेमा जान्न मन लाग्यो मलाई।
खै त्यो त थाहा भएन बाबु। हामी त्यहाँ पहिल्यैदेखि स्कुलमा नपढेको, यस्तो लेखापढा नभएको, स्कुलमा पहिले पहिले स्कुल रही थिएन यहाँ।
हजुर
अब हामी त्यस्तो अनपढाएको मान्छे के जस्तो यस्तो सम्पत्तिको बारेमा हिँड्ने, अब भेडा बाख्रामा हिँड्ने, गाई बस्तुमा त्यस्तो थियो बाबु।
हजुर हजुर हजुर। ए म हजुर, यहाँ हजुरहरू चाहिँ खाम बोल्नुहुन्छ होइन?
आजभोलिको जमानामा त अब राम्रो खाम हजुर। यो मगर भाषामा चाहिँ छ नि छ बाबु। मगर भाषा चाहिँ हाम्रो सबभन्दा खाम भाषा छ बाबु।
हजुर, एकदम एकदम
मगर भाषामा छ अलिअलि गुरुङ र मगरको पनि एउटा दुईवटा त मिल्छन्,
गुरुङ हुनुहुन्छ होइन? हजुर।
गुरुङहरू पनि छ यहाँ, तर तिनीहरूले पनि उही खामै बोल्छन् बाबु।
हो हो हो, गुरुङहरू अनि अन्य के अरे दलित जातिहरू पनि खामै बोलिन्छन् होइन? खाम बोल्छन्।
दलित जातिले अलिअलि मिसकट छ बाबु, खाममा अलि मिसकट छ, तिनले खचान्टो कुरा पनि गर्छन्, मिसकट गरेका छन्। हामी मगर र गुरुङले चाहिँ पुरा यही खाम भाषै बोलेको छौँ बाबु।
ए यहाँ खुल्ला मञ्च रहेछ होइन? यो खुल्ला रहेछ, यो यसको आजसम्म बन्द थियो।
बाबु यो
हजुर, होइन मतलब यो चौर।
ए चौर बन्दै थियो बाबु, सम्पत्ति बन्द थियो।
हजुर हजुर
त्यो अबदेखि त खुल्ला मान्छेमा पनि खुल्लै भयो बाबु।
हजुर हजुर। सम्पत्तिहरू चाहिँ योभन्दा अगाडि आउन दिनु भएको थिएन, आज नुन हाल्नुभयो त्यस पछाडि खुल्ला भयो होइन?
बाबु त्यो आज नुन खुल्ला भयो बाबु।
ए यहाँको चलन चाहिँ यो पनि रहेछ, यो खुल्ला मञ्चमा चाहिँ आज नुन हालिसके पछाडि बल्ल खुल्ला भयो।
यो पनि छ बाबु। खुल्ला भयो बाबु, एउटा वन पनि खुल्ला भयो।
ए हजुर हजुर
अब त एउटा दण्ड कुण्ड छैन बाबु, जता मन पर्छ उतै चरे पनि हुन्छ।
हजुर हजुर। ए ए एकदम राम्रो,
पहिले पहिलेदेखि त्यहाँ थारा थारा भएर त्यताबाट फुकाइ फुकाएर ल्याउँदाखेरि यहाँ गाईहरू भर्जमा आयो भने
दण्डतिर आउने।
दण्डतिर आउने थियो। आजदेखि त सबै खुला भयो बाबु।
ए एकदम राम्रो राम्रो, यो पनि एउटा राम्रो हो चलन होइन यहाँको, एकदम एकदम राम्रो।
चलन बाबु। अहिले परिवेशले गर्दाखेरि यो समस्या अहिलेको तिहार चाहिँ यतिमा, नत्र कहिले तिहार माथि पनि हुन्छ भयो।
हजुर हजुर हजुर।
यता वन फुकाइ फुकाएर आउने चलन बाकेर बाकेर यार यार जान्छ मर्दा।
ए ग्याङ फाइट, ग्याङ फाइट, ग्याङ फाइट चलिरह यार,
स्लिप भइरह्यो यार।
अन्त फेरि भइरह। मान्दै मान्दैन यार। धेरै गाईहरू चाहिँ यहाँ नुनसुन खुवाएर चाहिँ माथितिर निस्किरहेको छ, माथिको बारीतिर। पुरानो मगर बस्ती, एकदम बाक्लो रमणीय
सुन्दर तकसरा।
टाका गाउँ। ओ my God, भेडाको थान, आमा बबालै बबाल, दामी दामी। ल भिडियो बनाउनु न, कति धेरै हो यार, निकै नै रमाइलो है एकदम।
हिमालबाट आयो क्या हो?
र हामीलाई चाहिँ अब नदेखेको हुनाले चाहिँ रमाइलो लाग्ने क्या।
हिमालबाट मान्नलाई दसैँ तिहार मान्नलाई आएको क्या हो?
यतै राख्ने होला, एकछिन राख्नुहोस् न यतै।
बिचरा यसको चाहिँ पुरै खुट्टा प्लास्टर भएको छ यहाँ। सो गाइस हामीहरू चाहिँ अब गाउँतिर छिर्दैछौँ। गाउँमा चाहिँ जस गाउँको भाइब्सहरू चाहिँ यसो हल्का हेर्न जाँदैछौँ। यहाँ चाहिँ प्रवेश निषेध भनेको रहेछ होइन, गाउँभित्र प्रवेश गरेको खण्डमा जरिवाना भनेको, मोटरसाइकल पनि छिर्न नपाइने रहेछ, गाई भैँसी छिर्नै नमिल्ने, घोडा खच्चर नमिल्ने, भेडा बाख्रा नमिल्ने है। यहाँ चाहिँ मोटरसाइकलभित्र छिरायो भने चाहिँ 1000 रुपियाँ फाइन लाग्दो रहेछ है। अमर छापाखाना पनि रहेछ यहाँ। गाउँपालिका आयोजनाको नाम रहेछ सायद।
हस्पिटल हो
हस्पिटल रहेछ यो।
अब चल्नु एक्सरे, तपाईँले एक्सरे गर्ने भने होइन
ए अँ यार, तर बन्द छ यार, प्राइभेट क्लिनिकको लागि।
बन्द रहेछ।
मेरो यहाँ के अरे ढाड सर्केको थियो, एक्सरे गर्नु पर्ला भनेको।
एउटा स्टेसनरी एन्ड पुस्तक पसल,
कहाँ गयो सोल्टीहरू?
पुस्तक पसल हेर्नु न कति खतरा छ।
पुस्तक पसल यहाँ
तल गोठा के अरे तल गाईबस्तु बाँध्ने
सायद यहाँभित्र होला कि होइन। जस घर चाहिँ पुरानै घर रहेछ।
बिस्तारै हराउनेवाला छ नि पनि बिचरा। उता उता कस्तो राम्रो आउने रहेछ पुरा पुरा भ्यूहरू, अहिले त पक्की घर बनाएर छेक्के खायो।
हो नि। हामी चाहिँ यताको टक गाउँमा छिर्दैछौँ। Hello hello, good morning. दामी दामी। ल भाइ, आयो पैसा गयो पैसा के अरे भन्नु त, भन्देऊ न, आउँछ कि नै भन्नु ल, भन नि त ल।
यिनै आउँछ म
ल पैसा होइन।
तपाईँ गरिदिनु न तपाईँको हिँडेको के
हजुर मेरो एकछिन है।
समय बदल्यो होइन, सबै चिज बदल्यो, मान्छेहरूको व्यवस्था बदलेन बिचरा।
हजुर
हजार वर्ष पहिला जस्तो कि अहिले पनि त्यस्तै छ। जेरो स्ट्रिटभन्दा त राम्रो
त्यो हेर्नु त कति धेरै, तर कस्तो लाम्चो लाम्चो खालको के
गोलो पनि छ।
खुर्सानी सुकाएको छ माथि है, ठुला के।
As you can see.
तकसिराबाट चाहिँ हिँड्न लागेको, अनि पेट्रोलको एकदम कम भएको हुनाले चाहिँ अब पेट्रोल हालेर प्युठानको यात्रा गर्दैछौँ ब्याक टु होम होइन। अनि पेट्रोल कम छ। लाखमा चाहिँ आज तपाईँले राइड हान्नुपर्छ क्या हो,
म चलाउँदिनँ।
चलाउनु न। गुरुङ सर के छ हालखबर? दुई दुईवटा झोला बोक्नु भएको
मलाई झोले बनायो नि त केटाहरूले यार।
आमामामा, यतिको त हुनु परिहाल्यो नि। नारायण इन्टरप्राइजेस यो चाहिँ यो यताबाट चाहिँ हामी हुकाम मैको जान्छ होइन, उताबाट चाहिँ हामी आउँछ यहाँ तकसिरा भन्ने ठाउँमा, यहाँदेखि उता जाने हो। अनि जस्ट यता बाटोमा चाहिँ तेल पाउँदो रहेछ यहाँ। यो तेल यहाँ पाउनु भनेको एकदम सौभाग्यको कुरा हो होइन। अनि जस इमर्जेन्सीमा पेट्रोल दिनुहुन्छ दाइहरूले हामीलाई,
तिम्रो बाइक कति हल्ला गरेर अब
हल्ला त गरिहाल्छ नि यार।
त्यसमा हाल्ने, त्यो बाइकमा हाल्ने तेल लिएर आउनु हो।
तेल हाल्ने हो कि? हेलो, के गर्नु लाग्यो तिमी? भिडियो बनाउनु लाग्यो के गर्नु लाग्यो? पेट्रोल दिनु कसै छ? त्यो पनि आउँदैछ। तेल हालौँ के? कति देखायो त्यसमा तेल? कति देख्यो? दुईवटा मात्र।
कति हाल्ने?
कति कति हाल्ने त यार?
तिम्रो कति गर्छ?
कति लिटर छ?
कति हाल्ने? 220 लिटर।
220 हो।
के 10 लिटर दिनु न।
10 लिटर सब
हजुर सक्यो।
छानेर छैन, छान्ने छैन तपाईँसँग? छ भन्नु न।
ल हाल्दा टिन हाल्नु त्यसमा,
अँ
हान्नु हान्नु। अब त भयो कि चार्ज, बुलेटभन्दा कम छैन अहिले एनएस चाहिँ। साउन्ड चाहिँ लास्टै लाउड यार,
यसले पनि पेट्रोल सकाउँछ लाउड भएर नि।
हो नि। यहाँ साइलेन्सरको पाइप चाहिँ यता बोक्या है, साइलेन्सरको डब्बा। ठिक काजी साहब के छ, पेट्रोल हाल्नु पऱ्यो?
हजुर ठिक छ, हाल्नु पऱ्यो नि।
झोला दुई दुईवटा है,
चल दुईवटा झोला चल बल दिनु परेन
दामी दामी। ल सही हो सही हो। ल यतिको दिन परिहाल्यो नि।
बाबा है। पेट्रोल हाल्ने, त्यसपछि ट्याक्कै हिँड्ने अब होइन।
हाल्नु ठोक्यो ठोक्यो।
त्यसपछि
कति भयो त? चारवटा, 5 6 7 8, 8 भयो। अरू दुईवटा दिनु है। के छ कि? राइट।
तिमीहरूको कोठामा के अरे
सो गाइस हामी चाहिँ अब पेट्रोल नै हालिसक्यो। अब ठबाङलाई के अरे सरी टकसेरालाई चाहिँ हामी बाई बाई गर्नु लागेको। ल बाई बाई, ल सेफ राइड है, बिस्तारै। ल जाउँ, ल जाउँ जाउँ, ल बाई बाई टकसेरा है, सब बाई बाई, नेक्स्ट टाइम भेटौँ ल। सो गाइस हाम्रो चाहिँ यहाँबाट यो सेराको नदी हो, सेराको पुल हो यो होइन। अनि उपल्लो सेरा भन्ने चाहिँ यहाँ छ होइन, अनि तल्लो सेरा चाहिँ यो हो होइन। यो हाम्रो एक्टर होइन, हिरो खुस्मा मुभीको हिरो धीरज मगरको घर चाहिँ यही गाउँमा हो। यो धेरै पुरानो, यो धेरै पुरानो घरहरू छ यसमा। धीरज मगर जन्मेको ठाउँ हो यहाँ। हामी फाइनल्ली चाहिँ धीरज मगर अनि मिरुना मगर है, दयाङ राई, उपासना सिंह ठकुरी आएको गाउँमा भिडियो सुटिङ गरेको ठाउँमा आइसक्यौँ हामी चाहिँ, मुभी सुटिङ गरेको ठाउँमा। ए यो सेरा भन्ने चाहिँ धीरज मगरको घर के गाउँ, जन्म गाउँ। गाइस हामी चाहिँ यहाँ अब यो कन्डमले यसरी बाँडेर जुगाड गर्दैछौँ। के भन्छ नि कन्डम पनि
मिस्टेरी लालबहादुर यादव फ्रम कहाँ रे?
नलपरासी है, इन्डिया, बिहार से आया।
होइन चनौता, फ्रम चनौता।
कसरी बाँध्ने त्यसलाई?
टेप ल्याएको छु हेर्छ।
यसरी जुगाड गर्दैछौँ यार गाई चाहिँ यार। कन्डमको खोल गाई चाहिँ यहाँ रुकुमको के अरे के भन्छ यार, रुकुमको टकसेराबाट लिएर आएको कन्डम है।
के अरे कुन फ्लेभर
अनि यो डक्टर प्लस पनि ल्याएको थियौँ। अनि योबाट चाहिँ फेरि यसको अगाडिको ब्रेक फेल भएको छ होइन, मतलब यसको पाइप चाहिँ पुरै फुटेको छ। अनि अर्कोबाट चाहिँ ब्रेक आयल निकालेर यहाँ सप्लाई गरेर उताबाट निकालेर यहाँ सप्लाई गरेर थोरै थोरै गर्दै यो काम चलाउ गर्नुपर्ने भयो। अनि यसको पछाडिको चाहिँ यो ब्रेक चाहिँ कामै नलाग्ने भएको गाइस, यो खोइ नटबोल्ट खोल्नै सकेन। यसलाई चाहिँ अब यसरी के अरे सिरिन्जले निकालेर अचकोलेर ल यसरी निकालेर टेक्निक मास्टर माइन्डेड हाम्रो ह्यान्डसम सर हुनुहुन्छ।
एकचोटि आयौँ भने अनि फेरि म त बाइकमा जानु सामान छ बाइक त मेरो पनि यस्तो यस्तो बाइक यता उता देखायो, यस्तो यस्तो भएको छ यस्तो यार।
जानु त जानु आन्टी होला, डरायो कि पछि केटाकेटीहरू गएदेखि।
अँ होइन, पहिले त त्यो नआउँदै भन्छ हो भन्छु म। त्यो उतै परैबाट हो भन्थ्यो कि त्यसको अर्को बहिनी हो के हो।
ल भैलो खेल्ने टोलीहरूलाई भेटा खाऊँ यहाँ बाटोमा हामीहरू चाहिँ है। ल भैलो खेल्न जाऊँ कि ल, राम्रो आएन र?
ओके छ।
ए भगवान्। ल ल ल ल बहिनी के छ बहिनी हालखबर? ह्याप्पी तिहार, ह्याप्पी तिहार।
Thank you.
चिसो बिहार चाहिँ होइन नि फेरि। ल यिनीहरूको क्लबको नाम चाहिँ के रहेछ खै हेरौँ न एकचोटि पढौँ न। न्यू बेसी युवा क्लब परिवर्तन 5 पुतला चौर रोल्पा। नाइस।
ल सबैजना अगाडि आउनु होला। तिमीहरू चाहिँ होइन भने नि जानु पर्यो कि? भइले चिच्याउ क्या भइले। तपाईँ जानु ल ल
सर हाम्रो समूहले पारी उठाछ।
हजुर नाच्ने अनि है, नाच्नु पर्छ एकछिन है, रमाइलो गर्ने हो।
रमाइलो हुन्छ नि हाम्रो
तपाईँ यहाँ घर कहाँ उठाउने कहाँ उठाउने हुन्छ त?
हजुर
यहाँ उठाउने कि तपाईँहरू जानु हो?
पारी नै हाम्रो जम्मा छ
त्यही हाल्ने क्या।
होइन। त्यो त अब हामीले घुम्न आउनु अब, तर हामीले अब अलि दक्षिणा दिने बेला अब ढोका दान
है।
होइन, ढोका दान हो।
ल त्यही
अब हाम्रो समूहले उठाएको उठी हो, हाम्रो यो एरियामा दुःख नपाउन् भनेर
ल ल ल नाच्दिने होला नि अब फेरि। ल
त्यसो भयो।
ओए ओए होइन होइन ल यिनीहरूले जे गीत गाउँछ नि त्यहीमा ल गाइदियो न। हो कि मेरो घर हो कि? ल ल एकछिन ओके ल प्युठान आए जस्तै भयो क्या तिम्रो नाच्न आयो होइन। ल
अब कहाँ जाने?
हामी घटिया पुगेर केटाहरू।
अर्को त्यहाँ हो।
ल गयौँ है, बाई बाई गयौँ। ल ल ल फेरि अर्को वर्ष रमाइलो गरौँ ल है।
ल हस्, बाई बाई।
ल जाउँ जाउँ ल है भाइहरू है। ल ल अङ्कलहरू बस्नु भयो है। ल ल ए बा हामीले भन्यो कि प्युठानी भनेर उसले भन्यो। जाउँ ल ल गयौँ है सबलाई ह्याप्पी तिहार। ल लाग्यो ल ल आयो। जस पहिले हामीले चिनेको बहिनीहरूको भैलोमा चाहिँ एकछिन रमाइलो गऱ्यो। रमाइलो गऱ्यो भन्दा पनि जस नाच्यो म्युजिकमा होइन, तर म्युजिकवाला भिडियो चाहिँ यसमा हाल्नु भएन नि त, फेरि कपिराइट हानिदिइहाल्छ युट्युबले। सो रमाइलो गऱ्यो। अनि त्यसपछि हामी चाहिँ फेरि ब्याक टु होम है। केटाहरू चाहिँ हाम्रो ह्यान्डज्याङ सर र लाल लाक्पा जेठान चाहिँ अगाडि गइसक्नु भयो अरे, घरतिर गाउँ पुगिसक्नु भयो अरे। हामी पनि लगभग अब टाइम लाग्ला नि 20-25 आधा घन्टा जतिमा चाहिँ हामी घरतिर गाउँ पुग्छौँ कि भन्ने आशा लिँदै हामी गयो गाइस। अनि त्यही हो, कस्तो लाग्यो, कस्तो भइरहेको तपाईँहरूको तिहार कस्तो भयो है? अब यो भ्लग हुँदासम्म चाहिँ कस्तो भयो भन्ने हुन्छ, त्यो भएको हुनाले कस्तो भयो तपाईँहरूको तिहार यसो कमेन्ट गरिदिनु होला गाइस। हामी चाहिँ आज घर नै पुग्ने भन्ने मेन टार्गेट रहेको थियो, त्यो भएको हुनाले हामी चाहिँ लाग्यो है त गाइस। बाटो चाहिँ यस्तो हो गाइस, अफरोडिङ है, अफरोडिङ बाटो कति भनिराख्नु पर्ने हो तपाईँहरूलाई भन्नै नपर्ने होला। अनि यतातिर पनि फेरि भैलोहरू भेटिराखौँ यहाँनिर। खै त भैलो भने, भैलो भने खै भैलो भैलो खै। तिहारको रौनक चलिरहेछ गाइस गाउँघरमा, भैलो चलिरहेछ मजाले है, मस्तसँग दामी छ ल। आमामा कल्चरल ड्रेसमा केटाकेटीहरू सब है, मजा चलिरह यहाँ। हामी चाहिँ अब यो घरती गाउँको पिँढीतिर आइसक्यो जस्तो छ अब। मेरो साथीहरू हो के?
अँ टिकाजी आउनु न। सैरा तिहार
गाउँमै बसी रमाइलो गर्ने हो
भयो नि, के रमाइलो गर्ने हो र?
कहाँको हो?
हेलो भयो कि जाने हो? माथि छन् कि पारी आउँछु भन्दा थियो।
बाटो।
हाम्रो भेनालाई युट्युब च्यानलमा स्वागत छ है।
Thank you, thank you,
हामी घुमेर आएको अनि भेनाले मलाई भेट्न आउनुभएछ, धेरै धेरै खुसी लाग्यो।
I love you so much.
I love you so much too है। अनि हामी चाहिँ जान लाग्यो। ल ल ल तिहार पछि आएर भेटौँला है त।
हुन्छ, अब उतै आएर भेटौँ ल।
ल लाग्यौँ है, एकदम हतार छ।
हुन्छ हुन्छ हुन्छ, ओके।
ल ल
ल हजुर, मेरो उता हो।
सल्लाह चाहिँ यतै हो। दुई कि सलारी
यहाँ कहीँ हो कि जो के
उहाँ त फुपू छोरा पर्नुभयो क्या, त्यही भएर हो।
ओके। ल ल खुसी लाग्यो है त। ल ल फेरि गयो के?
हुन्छ हुन्छ, गाह्रो पिरो नमान्नु, यता बस्छ।
होइन होइन, के गाह्रो पिरो, हामी टाइम कम भएर हो कि, नत्र बसिहाल्छौँ है।
प्युठान पुग्ने भन्नुभयो, बिस्तारै जानु ल, नआत्तिकन।
अँ ल ल ल पुगिहाल्छौँ। ल हस्,
अब के छ र, यहाँ त लिबाङसम्म हल्का अफरो, त्यसपछि त मजाले तल ल ल साइली हुन्छ।
ल ल
यहाँ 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 चाहिँ अलि अप्ठ्यारै छ फेरि यहाँ मुनि है।
जाउँ। हाम्रो झुडीको मङ्गल भेनाको दाइ यहीँ लिबाङ हुन्छ होइन कि घर जानुभएको?
अँ लिबाङ हुनु, त्यही लिबाङ हुनुहुन्छ जिल्लामै।
ल त्यहाँ भेट्यौँ भने यसो भेट्छौँ।
हुन्छ,
ल
जिल्लामै लिबाङ के लिबाङ रेवामै।
ल हामी गयौँ है।
हुन्छ हुन्छ,
ल भेनाजी ल ल बाई बाई।
ल ल फोन गर्नु पुगेर।
ल भेना ल ल ल ल ओके ओके